हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि मैले टेक्नोलोजी सम्बन्धी नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु मोबाइल ट्र्याकिङ सम्बन्धी छ। विशेष गरेर नेपाली समाजमा भइरहेको अवस्थालाई मध्यनजर गरेर मैले यो एप्लिकेसन लिएर आएको छु। कृपया सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यो एप्लिकेसन विशेष गरेर आफ्नो बच्चाहरूको र फ्यामिली मेम्बरको लोकेसन ट्र्याकिङ मोबाइलको थ्रुबाट कसरी गरिन्छ भन्ने बारेमा मैले जानकारी दिन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस् र बेल आइकनमा गएर क्लिक गर्न पनि नभुल्नुहोस्।
लागौँ आजको विषयवस्तुतर्फ। फर्स्टमा तपाईँले आफ्नो मोबाइलमा गएर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसलाई मोनिटर गर्नको लागि ल्यापटप अथवा अरू कुनै डिभाइसबाट पनि तपाईँले आफूले ट्र्याक गर्न सक्नुहुन्छ। मोबाइलमा गएर तपाईँले आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोला, त्यसमा टाइप गर्नुहोस् तपाईँले, मैले लिङ्क तल पनि दिएको हुन्छु र mobile-tracker-free.com गर्नुहोला। त्यसपछि तपाईँको होम पेज खुल्छ। त्यो होम पेजमा भ्यू डेमो, त्यसपछि इन्स्टल एप्लिकेसन फ्री भनेर तपाईँले त्यहाँ क्लिक गर्नुहोस्। डाउनलोड एप्स त्यहाँ जानुहोला। त्यसपछि डाउनलोड मोबाइल ट्र्याकर फ्रीमा गएर क्लिक गर्नुहोस्। टर्म्स एन्ड कन्डिसनलाई तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। केही समय लाग्छ तपाईँको त्यो एप्लिकेसन डाउनलोड हुनको लागि, एकछिन वेट गर्नुहोला। र मैले तपाईँलाई भन्नै पर्ने कुरा छ, यहाँ तपाईँले आफ्नो सेटिङमा गएर सेटिङमा जानुहोस्। सेटिङमा गइसकेर यो लक स्क्रिन सेक्युरिटीमा गएर तपाईँले यो अननोन सोर्सलाई तपाईँको अन गर्नुपर्ने हुन्छ, अदरवाइज तपाईँको त्यो इन्स्टल हुँदैन। 47 सेकेन्ड भनिरहेछ, अलमोस्ट कम्प्लिट भइसकेको छ, एकैछिन वेट गर्नु। यो टर्म एन्ड कन्डिसनलाई तपाईँले आफू स्टडी गरेर एक्सेप्ट गर्नुपर्ने हुन्छ। एकाउन्ट क्रिएट गर्नुहोस्, यदि अलरेडी तपाईँको एकाउन्ट छ लगइन गर्नुहोला, छैन भने क्रिएट गर्नुहोस्। इमेल एड्रेस टाइप गर्नुहोस्। पासवर्ड आफूले पनि हाल्नुहोला। क्लिक गर्नुहोस्, क्रिएट गर्नुहोस्। तपाईँलाई आफूलाई चाहिने कुराहरू यहाँ हेर्नुहोला। जस्तै खास मैले तपाईँलाई लोकेसन ट्र्याक गर्ने बारेमा विभिन्न छ, एसएमएस, एमएमएस, कल्स होइन, कल रेकर्डिङहरू। स्पेसली यो लोकेसन ट्र्याक गर्नेलाई तपाईँले हाइलाइट गर्नुपर्ने हुन्छ। त्यसपछि सेभ गरिदिनु होला। ल, यो सबै कुरालाई तपाईँले ल गरिदिनुहोस्।
यसरी तपाईँ सक्सेसफुल हुन्छ। त्यसपछि हामी अब अर्को स्टेपमा जान्छौँ। तपाईँले तपाईँको बच्चाको मोबाइलमा अथवा तपाईँको आफ्नो आफन्तहरूको कसैको मोबाइलमा यो एप्लिकेसन डाउनलोड गरेर लगइन गरिसकेपछि तपाईँले आफ्नो जुन मोबाइलमा एप्लिकेसन हाल्नुभएको छ त्यो मोबाइलको बारेमा इन्फर्मेसन लिनु पर्यो, लोकेसन ट्र्याक गर्नु पर्यो अथवा तपाईँको बच्चाहरू मिसप्लेस भएको छ भने ट्र्याक गरेर पत्ता लगाउनु पर्यो भन्नको लागि तपाईँले यो एप्लिकेसनमा गएर लगइन गर्नुहोला। त्यसको लागि तपाईँले ल्यापटप अथवा आइप्याडहरूमा गएर अथवा अर्को डिभाइस मोबाइलमा गएर पनि लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो टाइप गर्नुहोला, www.mobiletrackerfree.com भनेर टाइप गर्नुहोला। त्यसको राइट साइडपट्टि लगइन अप्सनमा गएर क्लिक गर्नुहोस् र जुन तपाईँले पहिला मोबाइलमा हाल्नुभएको एड्रेस छ त्यो एड्रेस टाइप गर्नुहोला। त्यसको लागि मैले पहिला हालेको एड्रेस यो हो र पासवर्ड म टाइप गर्दैछु। साइन इन अप्सनमा जानुहोस् पासवर्ड हालिसकेपछि र तपाईँको यो ड्यासबोर्ड खुल्छ। यसमा तपाईँलाई महत्त्वपूर्ण एकदम चाहिनुपर्ने कुरा भनेको लोकेसन ट्र्याक गर्ने भनेर मैले तपाईँलाई अगाडि पनि भनिसकेको थिएँ। लोकेसन ट्र्याक गरेर हेर्नको लागि यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले एसएमएस के कस्तो आएको छ त्यहाँ हेर्न सक्नुहुन्छ, एमएमएस हेर्न सक्नुहुन्छ, कल हेर्न सक्नुहुन्छ। जस्तै यहाँ गएर जस्तै मेरोमा कल हेरौँ, यो तपाईँको कलको कन्डिसन कस्तो छ भनेर हेर्नको लागि यतापट्टि जानुहोस्। मैले आज यो दिउँसोबाट गरेका कलहरूको विवरण यस्तो यस्तो छ तपाईँको। जस्तै यसलाई हामीले प्ले गरेर पनि हेर्न सकिन्छ, कुनै उ छैन, प्ले गरेर पनि सुन्न सकिन्छ ताकि आफ्नो बच्चाहरूले लास्ट पटक कोसँग कन्ट्याक्ट गरेको थियो, के के कुरा भएको थियो भनेर पनि ट्र्याक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको लोकेसनको बारेमा मैले अगाडि पनि भनिसकेँ होइन। यो लोकेसनको बारेमा पनि तपाईँले आज दिनभरि तपाईँको व्यक्ति अथवा त्यो मोबाइल जसले युज गर्नुभएको छ उहाँ कुन कुन डिरेक्सनमा हुनुहुन्छ भनेर जानकारी पूर्ण रूपमा देखाउँछ। जस्तै म आज तपाईँको दिउँसो मैले जुन मेरो मोबाइलको एप्लिकेसन हालिसकेपछि म गएको ठाउँहरूमा पोर्चुगलको लिस्बनमा थिएँ। लिस्बन यो 15 नम्बरबाट यो 11 नम्बर हुँदै 10 9 यो सिटीहरूमा म पुगेँ। लास्टचोटिको मेरो ट्र्याकिङ पोइन्ट भनेको अहिलेको 10-15 मिनट अगाडिको 1 नम्बरमा आएर म लोकेट भएको छु। अहिले म यहाँ छु होइन। त्यस्तै गरेर तपाईँको अरू अरू अप्सन पनि छ। यहाँ विभिन्न कुराहरू खुलाइएको छ। स्क्रिनसट, तपाईँको रिमोट कन्ट्रोल, लाइभ भ्यू होइन, क्लिपबोर्ड, साइड वेब, तपाईँको अर्को एउटा अप्सन पनि छ फोटो ग्यालरी, पिक्चर ग्यालरीको क्लिपबोर्डहरू छ। जस्तै पिक्चर ग्यालरीमा पनि गएर हेर्न सक्नुहुन्छ तपाईँले। तपाईँको आज मैले तपाईँको बेलुका कति बजे भने 6:30 बजेसम्म फोटो खिचेको छु। तपाईँलाई आज दुई तिनवटा फोटोहरू खिचेको छु, त्यो पनि तपाईँले लोड गरेर हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई अझ गहन तरिकाले अझ भास्टली अथवा गरेर हेर्न सक्नुहुन्छ, सेटिङमा गएर अपडेट गर्न सक्नुहुन्छ। खास हामीलाई चाहिने भनेको हाम्रो बच्चाहरूले बोकेको डिभाइसमा यो एप्लिकेसन डाउनलोड गरिसकेपछि आफ्नो फ्यामिलीको लोकेसन पनि आफूले जानकारी लिन सक्यो होइन। कहिले काहीँ मिसप्लेस हुनसक्छ बच्चाहरू, त्यस्तो कन्डिसनमा उसँग मोबाइल छ भने पनि यो एप्लिकेसनको थ्रुबाट तपाईँको आफ्नो फ्यामिलीलाई सजिलै तरिकाले पत्ता लगाउन सकिन्छ। खास यसको बेनिफिट भनेको नि त्यही हो। अब यसको म्यासेजबाट तपाईँको फोन भयो, पिक्चर कल रेकर्डिङ भनेको चाहिँ अब त्यो अन्य कुराहरू भयो। खास यसको मेन इन्टेन्सन भनेको आफ्ना बच्चाहरूलाई स्कुल जाँदाको कन्डिसन होस् या अथवा बाहिर कुनै पनि ठाउँमा जाँदाखेरि यदि मिसप्लेस भएको खण्डमा यो एप्लिकेसन यदि एक्टिभेट गर्नुभएको छ भने सजिलैसँग तपाईँले आफ्नो फ्यामिलीहरूलाई किप इन टचमा ल्याएर राख्न सक्नुहुन्छ होइन। यही कुरा हो। बाँकी कुराहरू तपाईँले आफैले एप्लिकेसन स्टडी गर्दै जानुहोस् र नबुझेको खण्डमा मलाई कमेन्ट गर्नुहोला, म तुरन्त त्यसको रिप्लाई गर्नेछु। आजलाई यति नै। फेरि अर्को एपिसोडमा म नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि शुभरात्रि, गुड नाइट।